हेलो साथीहरू, सबैजनालाई नमस्कार। आजको यो सर्ट मिनी भ्लगमा तपाईहरुलाई स्वागत छ। विशेष गरी आज म यता खेततिर आएको छु। धेरै लङ टाइम पछि चाहिँ म खेतमा उपस्थित भएको छु भनौँ न। किन भन्दाखेरि यो अब बर्खा लाग्यो नि त, अब धान पनि रोप्ने बेला हुन लाग्यो, त्यसपछि त बिउ पनि चाहियो नि त धान रोप्नको लागि त बिउ राख्नु पऱ्यो, ब्याड बनाउनु पऱ्यो है। सो त्यही भएर चाहिँ म आज खेतमा आएको छु। भन्दा नि आइसक्योहरू पनि हामीले आली लगाइसक्यौँ, बुवा र मैले आली लगाइसक्यौँ। हाम्रो ब्याड यति ठुलो छ है। तर म यो खेतमा आउँदाखेरि अहिले कस्तो छक्क परेँ क्या म। किन थाहा छ? किन थाहा छ? हुन्छ नि, अब म पहिला यहाँ मकै रोप्न आउँदाखेरि त मकै त अब होइन सानो सानो भन्दा नि थिएन क्या, यति यति धेरै त मकै छ जस्तो चाहिँ मलाई लागेको थिएन। किनभने यो साइडमा पनि होइन कति धेरै मकै छ क्या, कस्तो राम्रो मकै छ नि त, हेर्नु त है। वा कति राम्रो मकै छ है, पुरै हरियाली छ नि त यतापट्टि त। यो हुन्छ नि यो आइयाबारीको सबैभन्दा त्यो खेती गर्न योग्य जमिन अलिकति धेरै भएको जमिन भनेको यहाँनिर मात्रै हो क्या। किन भन्दाखेरि अरूतिर त अब सानो सानो हुन्छ, अनि त्यसपछि त अब सबैतिर घरै घर हुन्छ नि त। अनि सो त्यो भएकोले गर्दाखेरि यतापट्टि चाहिँ अलिकति धेरै छ। यो लङ अथवा यो पाटोतिर भनौँ न होइन, यो क्षेत्रमा चाहिँ अलिकति बढी मात्रामा छ। अनि यो उता उता उँभोतिर भनेको त अब घर त बाक्लो बाक्लो छ, त्यो भएकोले गर्दाखेरि एकदम कम छ। अनि मेरो चप्पल यहाँनिर छ, मेरो खुट्टा यस्तो हिलो हिलो छ। बर्खा लागेपछि मेरो खुट्टा यस्तो हुन्छ नि है, नङमा माटो पसेर यति धेरै गाह्रो हुँदैन, म त कुरुक कुरुक हुन्छ क्या, दबाई लगाउनुपर्छ। टुवेल्भको एक्जाम पनि सकियो, अब एक्जाम त्यस्तो उत्कृष्ट राम्रो चाहिँ भएको छैन। फाइनल एक्जामको यो के भन्छ लास्टको एक्जाम त के कुरै नगरौँ कि, त्यो दिन त म त हुन्छ नि अब आउने क्वेसनहरू छोडेर आउँदाखेरि यस्तो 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 हुन्छ नि, के भनौँ के भनौँ, टेन्सनमा टेन्सन हुन्छ क्या। अब रिजल्ट कस्तो आउँछ त्यति बेला मात्रै थाहा हुन्छ। ल हाम्रो मकै अवस्था यस्तो छ, अहिले त पानीको एकदम पानी परिरहेछ नि, त्यो भएर त मकैबारीभित्र यस्तो पानी छ नि त। अनि यो मकै अझै सुकेकै छैन। अब एक दुईचोटि फेरि पानी आयो भने यो मकै त अब सबै बिग्रिन्छ यस्तो। किन भन्दाखेरि भर्खर त यो सुतला चेपिसकेर यस्तो जुङ्गा हुन्छ नि है, यो जुङ्गा सुकेको छ भर्खर। अनि अब घाम लागेन भने त मर्छ है। तर हुन्छ नि अब पानी आएर एकचोटि घाम मजाले लाग्यो भने त फेरि सर्लाङ सुरुङ भएर सुक्छ। किनभने त्यो पानी तात्छ नि त, अनि त्यो पानी तातिसकेपछि त तर सबै जरा कुहाउँछ तातो पानीले। अनि त्यसपछि चाहिँ अनि सर्लक्क भएर सुकिदिन्छ। अनि त्यसपछि यो मकै त्यो राम्रो हुँदैन, भित्र त्यो पोटिलो खालको हुँदैन क्या। अब कसरी बुझाउँ क्या म, यस्तो यो घोगाभित्रको त्यो दानाहरू चाहिँ पोटिलो खालको हुँदैन, चिम्सो हुन्छ, चिम्सो भनौँ न, त्यसरी बुझ्नु होला है। अनि मेरो च्यानलतिर नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब मेरो भ्लग भनेको चाहिँ अब आउन सक्छ, अब खेती अब खेततिर त म त्यति अब आउँदिनँ, अब म कहाँ पुगिहाल्छु त्यति आउँदिनँ। तर कहिलेकाहीँ आएको बेला म खेततिर पनि भ्लग निकाल्छु। सो अनि अब मिनी भ्लग कस्तो के भयो, सो सपोर्ट गर्ने, मेरो च्यानल नयाँ हुन्छ भने सपोर्ट गर्नु।